रासपा सभापति लामिछाने कारागारबाट रिहा, भन्छन् न्यायको लडाईँ बाँकी छ, सबको हिसाब गर्नु छ। भ्रष्टाचारजन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार हुन रोक्ने प्रस्ताव। चुनाव लड्न पाए पनि सांसद र मन्त्रीका रूपमा काम गर्न पाउने छैनन् रवि लामिछानेले। राष्ट्रपतिबाट निर्वाचन सम्बन्धी अध्यादेश जारी। सरकार र जेनजीबीच भएको सम्झौता विरुद्ध दायर रिटमा कारण देखाउ आदेश जारी। कंग्रेस महामन्त्री गगन थापा 6 ठाउँबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस। एमाले अध्यक्ष ओली भन्छन् एमाले राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउने जस्तो नक्कली पार्टी होइन। आर्मीले मार्च गरे जस्तो ताल मिलाएर हिँड्न पार्टी तथा नेता कार्यकर्तालाई नेकपा एमाले अध्यक्ष ओलीको निर्देशन। जेनजी आन्दोलनको रिपोर्टिङका क्रममा घाइते पत्रकारको उपचार खर्च सरकारले बिहोर्ने सञ्चार मन्त्री खरेलको घोषणा। क्षतिग्रस्त भवन पुनर्निर्माणका लागि संघ सरकारले सहयोग गर्ने अर्थमन्त्रीको आश्वासन। कमजोर खर्च व्यवस्थापन र सुशासन सरकारको मुख्य चुनौती भएको उद्योग मन्त्री सिन्हाको भनाई। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारले आफू विरुद्ध भ्रष्टाचारको मुद्दा भए नभएको सो घोषणा गर्नुपर्ने। रासपा कार्यवाहक सभापति डीपी अर्याल भन्छन् कानुनी र प्रशासनिक प्रक्रियापछि सभापति लामिछाने तत्काल पार्टी जिम्मेवारीमा फर्कनुहुन्छ। आफूमाथि बलात्कार गर्नेलाई अदालतले धरौटीमा रिहा गरेपछि अदालत बाहिर पीडित युवतीले विष सेवन गरिन्। 21 सहकारी चोरेका धुरन्धर चोर को हुन् हेर्नुहोस् आजको समाचारमा। निर्वाचित सांसदहरूको सम्पत्ति विवरण निर्वाचन आयोगले नै सार्वजनिक गरिदिने प्रस्ताव। रूपन्देहीमा 17 वर्षीय युवाको शव भेटियो, हत्याको आशंका। पौष 10 मा त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त, कति विद्यार्थी हुँदैछन् दीक्षित हेर्नुहोस् आजको समाचारमा। जेनजी आन्दोलनका घाइतेलाई निर्वाह भत्ता दिइने, अति गम्भीरलाई 18,000 भत्ता वितरण हुँदै। सञ्चार मन्त्री खरेल भन्छन् निर्वाचन सुनिश्चित भइसकेको छ, अब शंका नगर्नुहोस्। 30 वर्षदेखि अमेरिका बस्दै आएका नेपाली सहित 75 जना डिपोर्ट। कंग्रेस नेता सुनिल शर्मा भन्छन् 15औं महाधिवेशनमा सहमहामन्त्री माग्छु, नदिए महामन्त्रीमा चुनाव लड्छु। नेपालमा उत्पादन घटेपछि भारतबाट विद्युत आयात, डिसेम्बरपछि ऊर्जा व्यवस्थापन भारतीय अनुमतिमा निर्भर। सुनसरीमा फोटो पत्रकारिताको क्षमता अभिवृद्धिका लागि एक दिवसीय आधारभूत तालिम। बागमती प्रदेशका मुख्यमन्त्री बानिया भन्छन् राज्यले निर्माण व्यवसायमाथि आतंक बढायो। कुलमानले निर्माण व्यवसायको माग मर्दन गरे, अन्तरिम सरकार पनि विगतको भन्दा फरक पाएन भन्छन् निर्माण व्यवसायी संघका अध्यक्ष सिंह। पोखरामा दोस्रो भारत नेपाल पर्यटन मिट सम्पन्न। नेपाली महिला फुटबलमा उपाधिको खडेरी तोड्ने एपीएफको लक्ष्य। भारत सरकारले बनाइदियो वैद्यनाथ देवनारायण जनता नमुना माध्यमिक विद्यालयको भवन। 14 खेलाडीलाई एनओसीले दियो छात्रवृत्ति, 8 खेलाडीले पाउनेछन् मासिक $1100। युवा आन्दोलनका नेताको मृत्युपछि बंगलादेशमा चर्कियो हिंसा। अमेरिकालाई डिबी कार्यक्रम रोक्ने निर्णयमा पुर्याएको गोलीकाण्ड के हो हेर्नुहोस् आजको समाचारमा। युक्रेनलाई 90 अर्ब युरो ऋण दिन युरोपेली युनियन सहमत, रुसको रोक्का सम्पत्ति चलाउन अस्वीकार। टिकटकको अमेरिकी संस्करणमा छिर्यो साझेदार कम्पनी बाइट डान्सले गरे सम्झौता। पाकिस्तानले भन्यो भारतले सिन्धु जल सन्धिको उल्लङ्घन गर्यो, पानीलाई हतियार बनायो। अमेरिकी सिनेटद्वारा 901 अर्ब डलरको रक्षा नीति विधेयक पारित। संयुक्त राष्ट्रसङ्घका महासचिवद्वारा यमनमा तनाव न्यूनीकरणको आह्वान। अमेरिकी सिनेटद्वारा जेरेड इसाक म्यानलाई नासाको प्रशासकको रूपमा अनुमोदन। वेस्ट ब्याङ्कमा इजरायली सेना र प्यालेस्टाइन बीच झडप। दक्षिण कोरियाको संवैधानिक अदालतद्वारा प्रहरीको प्रमुख महाअभियोग सदर। सुडान द्वन्द्वमा इजिप्टले तोक्यो रातो रेखा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सखरखण्ड पोषणले भरिपूर्ण सुपर फुड लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 5 गते शनिबार, इस्वी सम्वत डिसेम्बर 20 2025। आज पौष कृष्ण पक्ष औँसी तिथि, आज तोल लोसहार पर्व। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने रिहा भएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारबाट रिहा हुनुभएको छ। उच्च अदालत बुटवलबाट धरौटीमा रिहा हुने आदेशअनुसार कागजी प्रक्रिया पूरा गरी लामिछाने शुक्रबार साँझ रूपन्देही जिल्ला कारागारबाट छुट्नु भएको हो। काठमाडौँबाट भरतपुरसम्म हवाई मार्ग र त्यहाँबाट सडक मार्ग हुँदै साँझ 5:45 बजे रूपन्देही पुग्नु भएको थियो। उहाँलाई सुरुमा रूपन्देही कारागारमा राखिएको थियो, तर उहाँ आफैले जेल सरुवा मागेर ललितपुर स्थित नक्खो कारागार ल्याइएको थियो। बिगो बापत 2,74,84,000 रुपियाँ बुझाएपछि उहाँ रिहा हुनुभएको हो। लामिछाने भैरवा कारागार पुग्दा छुटेपछि राजसभा नेता, कार्यकर्ता र समर्थकहरूले उहाँको पक्षमा नाराबाजी गर्दै खुसियाली मनाएका थिए। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले उच्च अदालतको आदेश अनुसार केही शर्त र बैंक जमानतको कागज गरेर छाडिएको बताउनु भएको छ। रिहा भएपछि पहिलो पटक प्रतिक्रिया दिँदै लामिछानेले न्यायको लडाईँ अझै बाँकी रहेको बताउनु भएको छ। उहाँले आफूमाथि भएको अन्याय देशमाथि भएको अन्यको तुलनामा केही पनि नभएको बताउनु भएको छ। आफू बोल्ने समय आउने भन्दै उहाँले हिसाब किताब गर्न बाँकी रहेको पनि प्रतिक्रिया दिनुभयो। न्यायको लडाईँ धेरै बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईहरूका लागि हो, यो देशको न्यायका लागि लड्नुपर्नेछ भनेको हो। लामिछानेले भन्नुभयो, यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि म माथि गरेको अन्याय केही पनि होइन, यो सबैको हिसाब किताब गर्नुपर्छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला, आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। काठमाडौँबाट जहाजमा भैरवा आउने तयारी भए पनि खराब मौसमका कारण लामिछाने चितवनसम्म जहाजमा आई त्यसबाट सडक मार्गबाट साँझ 5:45 बजे भैरवा कारागार पुग्नु भएको थियो। निर्वाचन आयोगले भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार हुन नपाउने प्रावधान राख्ने प्रस्ताव गरेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि आयोगले सो घोषणाको ढाँचा तयार पारेको छ, जसमा सो घोषणामा के कस्ता विषय रहने भनेर प्रस्ताव गरिएको छ। प्रस्तावित सो घोषणामा भनिएको छ, कुनै भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा नरहेको तथा सो कसुरमा मुद्दा दायर नभएको वा सुरु अदालतबाट भ्रष्टाचार ठहर भई पुनरावेदनको रोहबरमा मुद्दा विचाराधीन नरहेको उम्मेद्वारले गर्ने सो घोषणामा यस्तो प्रावधान राख्ने प्रस्ताव गरिएको हो। यसबाहेक उम्मेद्वारले विगतमा झैं नेपालको संविधानप्रति पुनः निष्ठावान रहेको, कुनै संघीय कानूनले अयोग्य नभएको, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल नरहेको लगायतको सो घोषणा गर्नुपर्ने हुन्छ। सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण नगरेको, अन्य कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेद्वारका लागि मनोनयन पत्र दर्ता नगरेको, कुनै पनि सरकारी निकायलाई कुनै जिन्सी वा नगदी बुझाउन बाँकी नरहेको, सरकारी पेशकी बेरोजी तिर्न बुझाउन बाँकी नरहेको लगायतका विषयमा समेत सो घोषणा गर्नुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा धरोटीमा रिहा भएसँगै उहाँलाई फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बाटो खुल्नेछ। प्रतिनिधि सभा निर्वाचन ऐनले अदालतमा मुद्दा चलिरहेको व्यक्तिलाई चुनावमा उठ्न रोक लगाएको छैन। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा त्योभन्दा बढी कैदको सजाय पाए त्यस्तो फैसला अन्तिम भएको व्यक्ति मात्रै चुनावमा उम्मेद्वार हुन पाउँदैनन्। लामिछानेको हकमा संगठित अपराधको कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा चलिरहेको मात्र हो, सजाय भने तोकिएको छैन। त्यसैले लामिछानेलाई यो व्यवस्था पनि चुनावमा उम्मेद्वार हुन प्रतिबन्ध लगाएको छैन। प्रतिनिधि सभा ऐनले यी कसुर बाहेक अन्य 5 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा सजाय भुक्तान गरेको 6 वर्षसम्म पनि चुनाव लड्न नपाउने व्यवस्था गरेको छ। यदि सहकारी ठगीमा रवि लामिछानेलाई 5 वर्षभन्दा बढी कैद सजाय भएको भए उहाँले सजाय भुक्तान गरेको 6 वर्षसम्म चुनाव लड्ने सम्भावना थिएन। प्रतिनिधि सभा निर्वाचन ऐनमा भएका यी कुनै पनि व्यवस्था अहिले लामिछानेको हकमा आकर्षित हुने अवस्था छैन। त्यसैले लामिछाने आगामी चुनावमा उम्मेद्वार हुन पाउने बाटो खुला छ। तर लामिछाने फागुन 21 को चुनावमा विजय भएको खण्डमा उहाँले संसदका रूपमा मात्र काम गर्न र मन्त्री बन्न भने पाउनु हुने छैन। कानून अनुसार संसद पद निलम्बन भएको व्यक्ति मन्त्री बन्न पाउँदैनन्, किनभने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएपछि कुनै पनि कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने व्यवस्था गरेको छ। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ, सम्पत्ति शुद्धिकरणको दफा 27 मा भनिएको छ। लामिछानेलाई सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 को बिगो माग गरिएको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाख भन्दा बढी बिगो सरकारी वकिलका तर्फबाट कास्की जिल्ला अदालतमा दावी भएको छ। यो मुद्दा किनारा नलागेसम्म लामिछानेको संसद पद निलम्बन हुनेछ। 2081 पौष 8 गते सभामुख देवराज घिमिरेले लामिछानेलाई त्यही ऐनमा टेकेर सांसद पदबाट निलम्बन गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारको सिफारिस अनुसार शुक्रबार प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्नुभएको हो। सरकारले निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न बिहिबार राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले उक्त अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो।
सर्वोच्च अदालतले सरकार र जेनजीबीच भएको सम्झौता विरुद्ध दायर रिटमा कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले 15 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न सरकारको नाममा आदेश जारी गरेको हो। सरकार र जेनजीबीच गत मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौता विरुद्ध अधिवक्ताहरू सुदीप भण्डारी, रोहित ओझा र कानूनका विद्यार्थीहरू आयुष बडाल र स्मृति अधिकारी लगायतले बिहिबार सर्वोच्चमा रिट दायर गरेका थिए। निर्वाचनको म्यान्डेट पाएको अन्तरिम सरकारलाई सम्झौताको अधिकार नभएको रिटमा उल्लेख गरिएको छ। सम्झौतामा उल्लेख भएको संघीय र प्रदेश सरकारका प्रमुख अधिकतम 2 कार्यकाल मात्र पदमा रहन पाउने लगायतका प्रावधानहरू संविधानसँग बाजिएको दावी पनि रिटमा गरिएको छ। रिटमा सम्झौता र राजपत्रमा जारी गरिएको सूचनालाई असंवैधानिक ठहर गर्दै उत्प्रेषणको आदेश माग गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा 6 स्थानबाट उम्मेद्वार सिफारिस हुनुभएको छ। कंग्रेस केन्द्रीय कार्यसमिति बैठकले मंसिर 15 गते निर्णय गर्दै प्रतिनिधि सभामा प्रत्यक्षतर्फ र समानुपातिकतर्फ उम्मेद्वार बन्नका लागि मंसिर मसान्तसम्म नाम सिफारिस गर्न मातहतका समितिलाई निर्देशन दिने निर्णय गरेको थियो। बैठकले त्यही निर्णय बमोजिम केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले त्यसै दिन मातहतका कार्यालयहरूलाई परिपत्र गर्नुभएको थियो। त्यही परिपत्र बमोजिम कंग्रेसका प्रतिनिधि सभा क्षेत्रीय समितिले उम्मेद्वार सिफारिस गर्दा महामन्त्री थापाको नाम 6 स्थानबाट सिफारिस भएको हो। थापाको नाम काठमाडौँ 4, रोल्पा, धनकुटा, सर्लाही 4, तेह्रथुम र कपिलवस्तु 1बाट प्रतिनिधि सभा प्रत्यक्ष उम्मेद्वारका लागि सिफारिस भएको छ। तेह्रथुम र काठमाडौँ 4बाट उहाँको नाम एकल रूपमा सिफारिस भएको छ। बाँकी क्षेत्रमा भने थापासँगै अन्य नेताहरूको नाम पनि सिफारिस भएको छ। यसअघि थापा 4 कार्यकाल प्रतिनिधि सभा सदस्य भएर काम गरिसक्नु भएको छ। उहाँ 3 पटक प्रत्यक्ष जितेर एकपटक समानुपातिक प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्य बन्नु भएको थियो। थापा 2064 सालमा भएको पहिलो संविधान सभामा समानुपातिक प्रणालीबाट सांसद बन्नु भएको थियो। 2070, 2074 र 2079 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रत्यक्षतर्फ कंग्रेसका उम्मेद्वार बनेर जित्दै आउनु भएको छ। अहिले पनि काठमाडौँ 4 बाहेक अन्य स्थानबाट उम्मेद्वार सिफारिस भए प्रतिस्पर्धा पुरानै क्षेत्रबाट गर्ने तयारीमा थापा रहेको देखिन्छ। थापाको सचिवालयले सिफारिस गर्ने ठाउँका नेताहरूलाई सिफारिस गरेकोमा धन्यवाद दिँदै पुरानै स्थानबाट उम्मेद्वार बन्ने बताएको जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला पार्टी नभएको बताउनु भएको छ। शुक्रबार 11 महाधिवेशनबाट निर्वाचित पार्टी केन्द्रीय समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। अध्यक्ष ओलीले एमाले लोकतान्त्रिक साँचो कम्युनिस्ट पार्टी भएको जिकिर गर्दै त्यसका हरेक सदस्यहरूले कडा अनुशासनमा रहेर काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टीको सामूहिक प्रयासबाट निकालिएका नीति विपरीत नचल्न पनि पार्टी नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले पार्टीको बैठकमा मोबाइल चलाउने काम नगर्न पनि नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। राष्ट्रिय स्वार्थ विपरीतका गतिविधि पार्टीका कुनै पनि सदस्यले गरे सही नहुने पनि बताउनु भएको छ। साथै उहाँले पार्टीलाई एकताको भावनाका साथ अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले पार्टीलाई एकताको भावनाका साथ नयाँ उचाइमा पुर्याउने दृढता समेत व्यक्त गर्नुभएको छ। उहाँले पार्टीमा केही समस्या देखिएको उल्लेख गर्दै आगामी दिनमा त्यस्ता खालका कुनै पनि कमजोरी हुन नदिने दावी समेत गर्नुभएको छ। उहाँले नवनिर्वाचित केन्द्रीय समितिका नेताहरूलाई एक स्वर भएर पार्टीको विधान, महाधिवेशनले तय गरेका वैचारिक, संगठनात्मक र कार्यक्रमहरू नीति अनुसार अगाडि बढ्न समेत सचेत गराउनुभयो। आर्मीले मार्च गरे जस्तो पार्टीका हरेक सदस्यहरूले एकल स्वर एकताका आवाजका साथ अगाडि बढ्नुपर्ने अध्यक्ष ओलीको भनाइरहेको छ। उहाँले टोल टोलमा सुरक्षा समिति बनाएर आम जनताको सुरक्षाका लागि काम गर्न पनि पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। जेनजी युवा पुस्ताको आन्दोलनको रिपोर्टिङका क्रममा घाइते भएका पत्रकारको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। शुक्रबार घाइते पत्रकारहरूलाई नगदसहित सम्मान गर्न सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यस्तो घोषणा गर्नुभएको हो। जेनजी प्रदर्शनको क्रममा प्रहरीले प्रहार गरेको छर्रा र रबरको गोली लागि 4 पत्रकार घाइते भएका थिए। आन्दोलनको क्रममा घाइते भएका कान्तिपुर टेलिभिजनका भिडियो पत्रकार श्याम श्रेष्ठ, नयाँ पत्रिका दैनिकका फोटो पत्रकार दिपेन्द्र ढुङ्गाना, नेपाल प्रेस.कमका फोटो पत्रकार उमेश कार्की र पत्रकार शम्भु दंगाललाई शुक्रबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बोल्दै मन्त्री खरेलले घाइते पत्रकारहरूलाई निरन्तर सम्पर्कमा रहन समेत आग्रह गर्नुभएको छ। त्यस्तै गरी मन्त्री खरेलले घाइते पत्रकारहरूले चाहेको खण्डमा उचित रोजगारीको व्यवस्थापन पत्रकार महासंघले गर्नुपर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त बुटवल उपमहानगरपालिकाको कार्यालय भवनको स्थलगत अवलोकन गर्नुभएको छ। तोडफोड र आगजनी भएको 100 दिनपछि क्षतिग्रस्त उपमहानगरपालिका कार्यालय भवनको स्थलगत अवलोकन गर्न पुग्नुभएका अर्थमन्त्री खनालले भवन मर्मतका लागि संघ सरकारले सहयोग गर्ने आश्वासन दिनुभएको छ। क्षतिग्रस्त कार्यालय भवन मर्मत सम्भार सम्बन्धी फाइल बिहिबार मात्रै आफ्नो टेबलमा आएको भन्दै उहाँले फाइल हेरेर आवश्यक निर्णय लिने बताउनु भएको छ। त्यसक्रममा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खिलराज पाण्डेले सामान्य मर्मत मात्रै कार्यालयको सेवा प्रवाह गर्न सम्भव नभएकाले संघ सरकारको सहयोग जरुरी रहेको बताउनु भएको छ। कार्यालय भवन पुनर्निर्माणका लागि ठूलो रकम आवश्यक पर्ने र उपमहानगरपालिकासँग त्यस्तो स्रोत नभएकाले संघ सरकारबाट सहयोग गर्न माग गर्नुभएको छ। उपमहानगरपालिका आफैले भवन पुनर्निर्माण गर्दा विकास योजनाका लागि छुट्याइएको बजेट कटौती गर्नुपर्ने भन्दै नगर प्रमुख पाण्डेले कार्यान्वयनमा गइसकेका योजना कटौती गर्दा समस्या पर्ने गुनासो व्यक्त गर्नुभएको छ। बुटवलको ज्योतिनगर पहिरो नियन्त्रणका लागि राष्ट्रपति चुरे संरक्षण आयोजना मार्फत 25 करोड बजेट छुट्याइएको भए पनि उक्त बजेट कटौती भई 25 लाखमा झरेको भन्ने सुन्नमा आएको भन्दै उहाँले सो बजेट कटौती नगर्न आग्रह गर्नुभएको छ। ज्योतिनगर पहिरो नियन्त्रण योजनाको बजेट कटौती हुँदा पहिरोले ज्योतिनगरको बस्तीसँगै बुटवल बहुमुखी क्याम्पस, नेपाली सेनाको विद्यालय विस्थापित हुनुका साथै समग्र बुटवललाई नै असर गर्ने भन्दै उहाँले अर्थमन्त्री खनालको ध्यान आकर्षण गराउनु भएको छ। जवाफमा अर्थमन्त्री खनालले संवेदनशील र कार्यान्वयनमा गइसकेका आयोजनाहरूको बजेट कटौती नगरेको जानकारी गराउँदै त्यस विषयमा सम्बन्धित निकायसँग बुझ्ने बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिक असन्तुष्टि बढ्दै गएको बताउनुभयो। शुक्रबार नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्षको बजेटमा विभिन्न शीर्षकमा अंशबन्डा बजेट राख्ने प्रवृत्तिले नागरिक असन्तुष्ट रहेको र अर्थतन्त्र पनि कमजोर बनाएको बताउनु भएको छ। सार्वजनिक खर्चको उपयोगिता, सेवा प्रवाह सुधार र आर्थिक सुशासन आजको सबैभन्दा महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री सिन्हाले यसले नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग प्रत्यक्ष सम्बन्ध राख्ने बताउनु भएको छ। राज्यले कर शुल्क र अन्तर्राष्ट्रिय सहायताबाट संकलन गरेको स्रोत शिक्षा, स्वास्थ्य पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक सेवामा लगानी गरे पनि त्यसको प्रतिफल नागरिकले अनुभूति गर्न नसकेको गुनासो स्वीकार गर्नुभएको छ। मन्त्री सिन्हाले सार्वजनिक खर्चमा सदुपयोग र आर्थिक सुशासन कायम हुन नसक्दा उत्पन्न असन्तुष्टिकै प्रतिफलका रूपमा भदौ 23 गतेको जेनजी आन्दोलन भएको आफूले महसुस गरेको पनि बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार दर्ता गर्दा आफ्ना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भए नभएको विषयमा स्वघोषणा गर्नुपर्ने व्यवस्था गर्ने भएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भ्रष्टाचारको कसुरमा अनुसन्धान भए नभएको विषय स्वघोषणा उल्लेख गर्न लागि बताउनु भएको छ। यो व्यवस्थाले उम्मेद्वारलाई नैतिक जिम्मेवारी बनाउन राख्न लागि भट्टराईले बताउनु भएको छ। मनोनयन पत्र दर्ता गर्दा स्वघोषणा साथै राख्नुपर्नेछ। त्यस्तै कुनै सहकारी संस्थाको सञ्चालक पदमा रही कानुन त विपरीत आर्थिक हिनामिना गरी त्यस्तो सहकारी संस्थालाई हानि नोक्सानी पुर्याए नपुर्याएको पनि स्वघोषणा गर्नुपर्नेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2089 को दफा 18 को उपदफा 6 अनुसार आयोगले त्यस्तो स्वघोषणाको व्यवस्था गरेको हो। यो निर्देशिका आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई कार्यान्वयन गर्न बनाइएको हो। यद्यपि कानूनमा भने भ्रष्टाचारको कसुरमा अनुसन्धान भइरहेको व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार बन्न रोक लगाइएको छैन। निर्वाचन आयोगले कानूनले नरोकेको भए पनि उम्मेद्वारलाई नैतिक रूपमा जिम्मेवार बनाउन यस्तो व्यवस्था प्रस्ताव गरेको बताएको छ। आयोगका प्रवक्ता भट्टराईले कार्यविधिमा राखिएको व्यवस्था अनुसार उम्मेद्वारले स्वघोषणा नगरे झुटो विवरण दिएको कानून आकर्षित हुन सक्ने बताउनु भएको छ। कसैले पनि झुटो विवरण दिन मिल्दैन भन्ने हाम्रो कानूनमा व्यवस्था छ, भट्टराईले भन्नुभयो। यो नैतिक प्रश्न हो। निर्वाचन आयोगका तत्कालीन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गृह मन्त्रालयमा बुझाएको एकीकृत निर्वाचन कानूनको मस्यौदामा भ्रष्टाचारको मुद्दा लागेको व्यक्ति उम्मेद्वार बन्न नपाउने व्यवस्था राख्न प्रस्ताव गरिएको थियो, तर उक्त कानूनको मस्यौदा गृह मन्त्रालयले अगाडि बढाएन। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 निर्माण गर्दा संसदीय समितिमा भएको छलफलमा भने सांसदहरूले मुद्दा लाग्दैमा कुनै पनि व्यक्तिलाई दोषीका रूपमा बुझ्न नहुने भन्दै उम्मेद्वार बन्न रोक्न नहुने तर्क गरेका थिए। साथै संवैधानिक आयोगलाई राजनैतिक शक्ति केन्द्र प्रयोग गरेर कुनै पनि व्यक्तिलाई चुनाव लड्न रोक्न सक्ने र त्यसको प्रतिशोधको अवस्था आउन सक्ने उल्लेख गर्दै कानूनमा यो व्यवस्था गरिएको थिएन। सांसदहरूले त्यति बेला अदालतबाट परीक्षण नभएको मुद्दाका आधारमा उम्मेद्वार बन्न रोक्न नहुने जिकिर गरेका थिए। तर निर्वाचन आयोगले कार्यविधि अनुसार स्वघोषणा मार्फत उम्मेद्वारलाई जिम्मेवार बनाउन खोजेको जनाएको छ। काठमाडौँको स्काई वाक टावरमा सञ्चारकर्मी गौरव पौडेल 4 दिनदेखि एउटै फ्रेममा बसेर निरन्तर अन्तर्वार्ता गरिरहनु भएको छ। उहाँले सर्वाधिक लामो टकसोको विश्व कीर्तिमानी रचेको दावी गरिएको छ। गौरवले गत मंगलबार दिउँसो 1 बजेदेखि म्याराथन टकसो सुरु गर्नुभएको थियो। पहिलो अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो सञ्चार मन्त्री जगदीश खरेल। त्यसबेला उहाँले दैनिक दर्जनौं अतिथिहरू ल्याएर कुराकानीलाई निरन्तरता दिइरहनु भएको छ। उक्त टकसो 100 घण्टासम्म पुर्याउने उहाँको लक्ष्य छ। विगतमा रवि लामिछानेले 62 घण्टा 12 मिनटमा टकसो गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको थियो। उहाँले सन् 2013 मा अमेरिकाबाट फर्केर यो रेकर्ड कायम गर्नुभएको हो, तर उहाँको कीर्तिमान भने पछि तोडियो। स्लोभानियाका बोरिस टोमासिकले 24 सेप्टेम्बर 2023 मा सुरुवात गरेर 73 घण्टा 23 मिनट 21 सेकेन्डसम्म निरन्तर टेलिभिजन टक सो गर्दै लामिछानेको नाममा रहेको विश्व रेकर्ड तोडिदिएका थिए। उक्त रेकर्डलाई फेरि नेपालमै फिर्ता ल्याउने उद्देश्यले गौरव कसिएको बताइएको छ। उहाँले अन्तर्वार्ता सुरु गरेको यो समाचार तयार पार्दासम्म 75 घण्टा पुगिसकेको छ, तर बीचबीचमा केही समय ब्रेक लिने गरेको र प्राविधिक समस्याले पनि एकाध पटक रोकिएको हुँदा समय ठ्याक्कै कति समय गणना हुन्छ भन्ने स्पष्ट छैन। उहाँले 1 घण्टामा 5 मिनट वा 3 घण्टामा 20 मिनट ब्रेक लिने गर्नुभएको छ। त्यही समयमा खाने पिउने र शौचका कामहरू गर्नुपर्छ। गौरवले नयाँ रेकर्ड बनिसकेको दावी गर्नुभएको छ। उहाँले आफ्नो अन्तर्वार्ताको पुरा video record Guinness Book of World रेकर्ड्सलाई पठाउनुहुनेछ। गिनिजले त्यसलाई अध्ययन गरेर यदि सही ठहरे गौरवलाई प्रमाणपत्र दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी सभापति रवि लामिछाने तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्कने बताउनु भएको छ। सभापति लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटबल इजलासले बिहिबार धरोटीमा छाड्न आदेश दिएको थियो। कार्यवाहक सभापति अर्यालले एक विज्ञप्ति निकाल्दै कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी सभापति पार्टीको मूल जिम्मेवारीमा फर्किने उल्लेख गर्नुभएको छ। साथै राजसभाले अदालतले लामिछानेलाई थुनामुक्त गर्न गरेको आदेशप्रति सम्मान व्यक्त गरेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। उच्च अदालत पाटनले आरोपीलाई धरोटीमा छाड्ने जिल्लाको आदेश सदर गरेपछि जाहेरवाला युवतीले विष सेवन गरेकी छन्। युवतीले बिहिबार अदालतबाट निस्किएपछि विष सेवन गरेकी हुन्। ती युवतीले आफूमाथि बलात्कार भएको व्यक्तिलाई धरोटीमा छाडेको भन्दै निवेदन लिएर 2082 साउन 11 गते उच्च अदालत पाटन पुगेकी थिइन्। जिल्ला अदालत काठमाडौँले आरोपीलाई पूर्वपक्षका लागि धरोटीमा रिहा गरेपछि उनी उच्च अदालत पुगेको त्यहाँका सूचना अधिकारी पार्वती धितालले जानकारी दिनुभएको छ। 2082 साउन 11 गते युवती पक्षबाट सरकारी वकिल कार्यालयले मुद्दा लिएर आएको थियो। त्यही महिना 23 गते प्रतिवादी प्रमोद मैनाले पनि निवेदन लिएर आएका थिए। हितानले भन्नुभयो, प्रतिवादी कोष तथा लेखा नियन्त्रक कार्यालयका अधिकृत हुन् भने युवती पनि सरकारी कर्मचारी नै रहेको बुझिएको छ। यसअघि उनीहरूको मुद्दामा पेशी हुँदा युवतीले इजलासमै विष सेवन गर्ने प्रयास गरेकी थिइन्। त्यही कारण बिहिबार युवतीमाथि अदालतका सुरक्षाकर्मीहरूले कडा निगरानी बढाएका थिए। न्यायाधीश ढालकुमार खड्का र अच्युत कुइकेलको इजलासले युवतीको निवेदनमा जिल्लाकै आदेश सदर गरिदिएको सूचना अधिकारी हिताङले जानकारी दिनुभएको छ। जिल्ला अदालतले आरोपितलाई 5 लाख रुपियाँ धरोटीमा छाडेको थियो। उच्च अदालतले जिल्लाकै आदेशलाई सदर गरेपछि परिसर बाहिर निस्किएर सरकारी वकिलको कार्यालय नजिकै विष सेवन गरेकी रहेछन्। आसपासका मानिसहरूले देखेपछि सुरक्षा निकायका कर्मचारीले पाटन अस्पताल लगिदिएका हुन्। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीका अनुसार युवतीको पाटन अस्पतालको आइसियु कक्षमा उपचार भइरहेको छ। चुस्सो बोकेदारी भएको ख्याउटे, शरीरमा महँगा ब्रान्डेड कपडा, लग्जरियस होटलको बास, घुमफिर र मोज मस्ती, दैनिक फरक फरक युवतीसँग नाइट क्लबमा मस्ती, लवाई खुवाई र मोज मस्ती हेर्दा यी व्यक्ति कुनै धनाढ्य परिवारका हुन् भन्न लखाट्न सकिन्छ, तर सत्य त्यसको ठिक उल्टो छ। उनी त कुनै धनाढ्य परिवारका हुन् न त कुनै उत्पाद कमाउने व्यक्ति नै हुन्। यसरी मोजमस्तीको जीवनयापन गर्ने ख्याउटे जेन्जी हुन् सहकारी चोरीका मोस्ट वान्टेड। जब कुनै सहकारीको चोरी हुन्छ अनि तिनै युवकको तीन पुस्ते पल्टाउन थाल्छ प्रहरीको चोरी शाखा। सहकारी चोरी भन्ने बित्तिकै प्रारम्भिक अनुसन्धानमा पर्ने ती जेन्जीले चोरेको देखिएन भने बल्ल दोस्रो तेस्रो विकल्पमा प्रहरीले अनुसन्धान अगाडि बढाउँछ। सहकारी चोरीमा कहलिएका ती कुख्यात युवक हुन् 28 वर्षका दीपक गजुरेल। एक थरी जेन्जीहरूले मुलुकमा भ्रष्टाचार र कुशासन भयो भन्दै विद्रोह गरे। दुई दिनमै निर्वाचित सरकार ढलेर नागरिक सरकार गठन गरे। अहिले देश बनाउने भनेर बहस पनि गर्दैछन्। तिनै जेन्जीले गरेको आन्दोलनको मौकामा अर्का जेन्जी दीपक भने सुन्दरा कारागारको चौघेराबाट बेपत्ता भए अनि काठमाडौँमा मचाउन थाले लुटपाट र चोरीको धन्दा। त्यो पनि 1-2 हजार होइन, एकैपटक 16-16 लाख। सधैँ मौजमस्तीमा बिताउने दीपकलाई कारागारको चौघेरा पट्टा लाग्दो हुने नै भयो। कारागारबाट निस्केपछि उनी पुनः मौजमस्तीमै लागे। जेन्जी आन्दोलन पछिका 3 महिनासम्म काठमाडौँका सुविधा सम्पन्न होटलमा कोठा लिएर बसे। कहिले ठमेलमा गेस्ट हाउस, कहिले गौशाला त कहिले रातो पुलका होटलहरूमा बसे। अन्तत कारागारबाट भागेको 3 महिनापछि 26 मङ्सिरमा रातो पुलको रोयल च्याम्बर होटलको कोठाबाट समातिए। गोप्य सूत्र परिचालन गरी प्रहरी च्याम्बर होटलमा बिहान 10 बजे पुग्दा उनी एक्लै थिएनन्, सँगै एक युवती पनि थिइन्। युवतीसँग हुनु उनका लागि त्यो दिनको संयोग मात्र होइन, फरक फरक युवतीसँग होटलमा बस्नु उनको दैनिकी जस्तै थियो। अनुसन्धानमा खटिएका आधारभूत तहका एक प्रहरी भन्छन्, लुटपाटको एउटै उद्देश्य छ, मोजमस्ती गर्ने, फरक फरक केटी घुमाउने, क्लब जाने। होटलबाट युवती सहित समातिएका उनको साथबाट प्रहरीले 23,500 बरामद गर्यो। 16 लाख चोरी भएको भन्दै जारी परे पनि जम्मा 23,500 मात्रै भेटिएपछि प्रहरी नै चकित परे। बाँकी रकमको बारेमा सोद्धा दीपकले खर्च भइसकेको जवाफ दिएका छन्। प्रहरी हिरासत र कारागार राम्रोसँग बुझेका उनलाई थाहा थियो के जवाफ दिने, पैसा कहाँ लुकाउने। प्रहरी अनुसन्धानबारे आफूलाई धुरन्धर जानकार दावी गर्ने उनीबाट कुरा नफुत्कने भन्ने पक्का थियो। सँगै होटलमा बसेकी युवती मार्फत प्रहरीले चाल चल्यो अनि खुल्यो रकम लुकाएको ठमेलको अर्को कोठा। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार ठमेलको एक कोठामा लुकाएको अवस्थामा थप 10 लाख बरामद भयो। उनले ठमेलको होटल लोटस ग्रान्डमा रकम लुकाएका थिए। त्यो रकम दीपकले सिनामंगलमा रहेको राजश्री फाइनेन्सबाट 24 मङ्सिरको राति 12:45 जाँदा चोरी गरेको प्रहरीले बताएको छ। नुवाकोटको बेलबोट नगरपालिका 9 घर भएका दीपक पछिल्लो समय उक्त सहकारी चोरी आरोपमा समातिएका हुन्। उक्त सहकारीबाट उनले 16 लाख चोरी गरेको भन्दै प्रहरी वृत्त गौशालामा उजुरी परेको थियो। दिनभर सहकारीको रेकी गर्ने, राति 12 देखि 2 बजेको अवधिमा सहकारी चोर्ने उनको शैली थियो। अनि चोरी गरेको रकमले काठमाडौँ, पोखरा जस्ता ठाउँमा घुमघाम गर्ने, मोजमस्ती गरेर रकम उडाउने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीले उनीबाट चोरी गर्दा लगाउने कपडा पनि बरामद गरेको छ। चोरी गर्दा लगाएको हरियो रङको हुडी, चोरी गर्दा नै लगाएको स्पोर्ट्स लेखेको पन्जा बरामद भएको छ। सँगै खैरो रङको सन्नी लेखेको झोला, चाँदीका धातु, क्यानन क्यामेरा, निक्सन लेखेको हार्ड ड्राइभर, WD elements लेखेको हार्ड ड्राइभ, रजिस्टर, नागरिकता, बैंकका चेकहरू पनि प्रहरीले बरामद गरेको छ। सहकारी चोरीमा अहिले हिरासतमा रहेका दीपक गजरेलको यो 21औं सहकारी चोरी हो। समग्रमा पक्राउ र मुद्दा चलेको विवरण हेर्ने हो भने उनी समातिएको यो 23औं पटक हो। उनी एकपटक अभद्र र एकपटक लागु औषध कसुरमा समेत समातिएका थिए। ताला काट्ने, फोड्ने, हात हतियार सहित एक्लै मध्यराती सहकारीमा छिर्ने र चोर्दै हिँड्ने दीपकको यो शैली प्रहरी माझ परिचित छ। मध्यराती 12 बजेदेखि 2 बजेको समयमा एक्लै कोही कसैले सहकारी चोर्छ भने केही नबुझी सोझै दीपकलाई सोद्धा फरक पर्दैन भन्ने भनाई अनुसन्धान अधिकारीहरू माझ निकै चर्चित छ। यतिसम्म कि उनले 4 महिनाको अवधिमा 7 सहकारीबाट 43 लाख नगद चोरेका थिए। 13 जेठ 2078 को राति काठमाडौँको मैतीदेवी स्थित एउटै घरमा रहेका दुईवटा सहकारी चोरी भएको थियो। त्यतिबेला ज्येष्ठ आइडियोलोजी बचत तथा ऋण सहकारी संस्थाबाट 5 लाख रुपियाँ नगद तथा मोबाइल साथै ल्यापटप एक एक थान र गौथली बचत तथा ऋण सहकारी संस्थाबाट नगद 2,58,000 रुपियाँ तथा 9 तोला सुन चोरी भएको थियो। चोरीको विषयमा दुईवटै सहकारी संस्थाले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले अनुसन्धान पनि सुरु गर्यो, तर चोरीमा संलग्न व्यक्ति भने फेला परेनन्। यसअघि पनि सहकारी चोरी भन्दै प्रहरीमा उजुरी आउने गरेको थियो। अनुसन्धान गर्दै जाँदा 12 असार 2078मा गौशाला सडकमा हिँड्दै गरेका एक व्यक्ति समातिए। ती व्यक्ति अहिले पक्राउ परेका उनी दीपक गजुरेल थिए। त्यति बेला उनी 22 वर्षका थिए। उनले बोकेको झोला चेक जाँच गर्दा सिसा काट्ने मेसिनदेखि मास्टर चाबी र केही कपडाहरू भेटिएका थिए। अनुसन्धानबाट उनले एकै घरमा रहेका दुई सहकारी मात्र होइन, 4 महिनामा 15 माघ 2077 देखि 78 जेठसम्म 7 सहकारीबाट 3 लाख बढी चोरेको खुलेको छ। प्रहरीका अनुसार उनले बानेश्वरको बेबी लोन उपभोक्ता सहकारी संस्थाबाट 15 माघ 2077मा 7,02,336 रुपियाँ चोरी गरेका थिए। यी बाहेक उनले पोखराका सहकारी पनि चोरी गरेको प्रहरीले बताएको छ। सहकारी चोरी कसुरमा कारागार चलान भएका उनी जेनजी आन्दोलनको मौकामा 24 भदौमा कारागारबाट भागेका थिए। त्यसपछि उनी काठमाडौँका फरक फरक होटलमा कोठा लिएर बस्ने र चोरी गर्ने गरेको प्रहरीले बताएको छ। निर्वाचित सांसदहरूको सम्पत्ति विवरण निर्वाचन आयोगले आफै सार्वजनिक गरिदिने प्रस्ताव गरेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि आयोगले सो घोषणाको ढाँचा तयार पारेको छ, जसमा भनिएको छ, म उम्मेद्वार भएको पदमा निर्वाचित भएको अवस्थामा मैले मनोनयन पत्रका साथ सिलबन्दी रूपमा पेश गरेको सम्पत्ति विवरण निर्वाचन आयोगबाट सार्वजनिक गर्न मेरो मन्जुरी छ। यी लगायतका के कस्ता विषयमा सो घोषणा गर्नुपर्ने भनेर आयोगले त्यसको मस्यौदा बनाएको छ। कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकायको फैसलाबाट ठहर भएको कैद वा जरिमाना असुल उपर हुन बाँकी नभएको, अन्तिम लेखा परीक्षणबाट रकम असुल गर्नुपर्ने गरी व्यक्तिगत रूपमा बेरुजु कायम नभएको, प्रचलित कानून बमोजिम पक्राउ पुर्जी जारी भएकोमा पक्राउ हुन नसकी फरार नरहेको लगायतका सो घोषणा गर्नुपर्ने भनिएको छ। विदेशको स्थायी आवासीय अनुमति पत्र, डीभी र पीआर नलिएको प्रचलित कानून बमोजिम कुनै सरकारी निकायलाई बुझाउनु पर्ने कर, राजस्व शुल्क दस्तुर तिर्न बुझाउन बाँकी नरहेको विषय पनि सो घोषणामा समावेश गरिएको छ। रूपन्देहीमा 17 वर्षीय एक युवकको शव फेला परेको छ। बुधबार साँझ 8 बजेदेखि सम्पर्कविहीन कञ्चन गाउँपालिका 3 धौलागिरी चोकका 17 वर्षीय ईशान छेत्रीको शव घरको 150 मिटरमै रहेको नालीमा फेला परेपछि हत्याको आशंका गरिएको छ। तेकान्दो खेलाडी समेत रहेका ईशानको एक साता अघि एक युवतीको विषयलाई लिएर साथीभाइहरूबीच विवाद भएको थियो। ईशानको टाउको पछाडिको भागमा चोट देखिएको तर शव रहेको ठाउँमा रगत नभएकाले अन्यत्र हत्या गरेर शव नालीमा ल्याएर फालिएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी तथा डीएसपी सुरज कार्कीले शवको पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको र रिपोर्ट आएपछि हत्या भए नभएको भन्न सकिने बताउनुहुन्छ। घटनाको अनुसन्धान भइरहेको र कोही व्यक्तिसँग सोधपुछ भए पनि कसैलाई नियन्त्रणमा भने लिएको छैन। आफूले मन पराएको युवतीलाई अरूले हेरेको विषयमा विवाद भएको र युवाको समूह मिलेर आक्रमण गरेको हुन सक्ने शंका रहेको छ। त्रिभुवन विश्वविद्यालयले आगामी 10 पौषमा 51औं दीक्षान्त समारोह आयोजना गर्ने भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै त्रिवीले गत शैक्षिक सत्रमा स्नातक, अधिस्नातक, स्नातकोत्तर, दर्शनाचार्य तथा विद्यावारिधि तह उत्तीर्ण गरेका विद्यार्थीको 10 पौषमा दीक्षान्त समारोह गर्न लागेको जानकारी दिएको हो। त्रिवीका अनुसार 2081 साल असार 1 गतेदेखि 2082 साल जेठ 31 गतेसम्मको एक शैक्षिक सत्रमा स्नातक, अधिस्नातक, स्नातकोत्तर, दर्शनाचार्य तथा विद्यावारिधि तह उत्तीर्ण गर्ने विद्यार्थीको संख्या 89,000 1,119 रहेको छ, जसमध्ये 16,380 जना विद्यार्थीले दीक्षान्त समारोहमा सहभागी हुन औपचारिक रूपमा आवेदन दिएका छन्। सरकारले 23 र 24 भदौको जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते भएकाहरूलाई मासिक रूपमा निर्वाह भत्ता दिने भएको छ। घाइतेहरूको अपाङ्गताको अवस्था र गम्भीरताका आधारमा आर्थिक सहायता तथा जीवन निर्वाह भत्ता उपलब्ध गराउने भएको हो। जेनजी प्रदर्शनमा घाइते भएका व्यक्तिलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 कार्यान्वयनमा आएसँगै प्रक्रिया अगाडि बढाइएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित प्राविधिक समितिले घाइतेहरूलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी चार वर्गमा विभाजन गर्ने प्रावधान कार्यविधिमा उल्लेख छ। कार्यविधि अनुसार मध्यम घाइतेले मासिक 4000, गम्भीर घाइतेले मासिक 9000 र अति गम्भीर घाइतेलाई जीविकोपार्जन भत्ता बापत मासिक 18,000 दिइनेछ। सामान्य घाइतेतर्फ भने नगद राहतको व्यवस्था छैन। कार्यविधिको उपदफा 10 बमोजिम यो भत्ता महँगीका आधारमा पुनरावलोकन गर्न सकिने प्रावधान पनि राखिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले घाइतेहरूको सिफारिस गर्ने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रमाणीकरण गर्ने व्यवस्था छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयोजकत्वमा भइरहेको घाइते वर्गीकरणमा 29 मङ्सिरसम्म काठमाडौँ, कास्की र चितवन जिल्लाका 183 जनाको सम्पन्न भएको छ। वर्गीकरण मध्ये कुल 18 जना अति गम्भीर घाइते, 55 जना गम्भीर, 40 जना मध्यम घाइते र 70 जना सामान्य घाइतेको रूपमा वर्गीकरण भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुक अनिश्चितताको बाटोबाट निश्चितताको सकारात्मक मार्गतर्फ अगाडि बढिरहेको बताउनु भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जनधनको क्षतिका कारण सिर्जित भएर अशान्तको अवस्थालाई छोटो समयमै सरकारले सामान्यकरण गर्न सफल भएको उल्लेख गर्नुभयो। वर्तमान सरकार गठनको 100 दिनको उपलब्धिबारे जानकारी दिँदै नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले जेनजी आन्दोलनमा 76 जनाको निधन र प्रारम्भिक अनुसन्धान अनुसार 84 अर्बभन्दा बढीको भौतिक क्षति भएको अवस्थाबाट यहाँसम्म ल्याउन सरकारले समन्वयकारी भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले आम जनमानसमा पनि डर र त्रास कम हुँदै गएको र समाज सकारात्मक दिशातर्फ उन्मुख भइरहेको स्मरण गराउनु भएको छ। आगामी फागुन 21 गते निर्वाचन, सुशासन कायम र भ्रष्टाचार नियन्त्रण लगायत कार्यदिशा सहित जेनजी आन्दोलनको जगमा वर्तमान सरकार गठन भएको पृष्ठभूमि उल्लेख गर्दै मन्त्री खरेलले निर्वाचनको सुनिश्चितता भइसकेकाले अब शंका नगर्न आग्रह गर्नुभएको छ। सरकार निर्वाचनका लागि प्रतिबद्ध रही निर्वाचन आयोग सुरक्षा निकायका लागि आवश्यक बजेटको व्यवस्था गरिरहेको उहाँको भनाइरहेको छ। मन्त्री खरेलले निर्धारित समयमै निर्वाचन गराउन राजनैतिक दल, सरकारवाला संस्था लगायतसँग वार्ता भइरहेको पनि उल्लेख गर्नुभएको छ। अमेरिकामा पीआर पाएर 30 वर्षदेखि बस्दै आएका एकजना नेपाली नागरिक निष्कासनमा परेका छन्। पीआर नवीकरण नभएपछि निष्कासनमा परेका उनी बिहिबार मध्याह्न नेपाल आइपुगेको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीले रातो पार्टीलाई बताउनु भएको छ। बिहिबार उनीसहित 75 जना नेपाली नागरिक निष्कासनमा परी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका छन्। चार्टर विमान मार्फत फर्काएकाहरूलाई सोधपुछ गरेर पठाइएको एसएसपी पङ्गेनीले बताउनु भएको छ। डिपोर्ट भएका मध्ये 2 जना भिजिट भिसामा गएर लुकेका र 72 जना अवैध तवरले तल्लो बाटो हुँदै अमेरिका छिरेकाहरू छन्। उनीहरूमध्ये 72 जना पुरुष र 3 जना महिला छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो स्थापना भएपछि अहिलेसम्म 666 जना अमेरिकाबाट फर्काइएका छन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछि हालसम्म 439 जना नेपाली निष्कासनमा परेका हुन्। निष्कासनमा परेर आएका मध्ये 3 जनाले अमेरिका पठाउने गिरोह विरुद्ध प्रहरीको मानव बेचबिखन ब्युरोमा जारी दिएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टीको 15औं महाधिवेशनमा आफू सहमहामन्त्रीमा सशक्त दावेदार रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता शर्माले महाधिवेशनमा सहमहामन्त्रीको दावी गर्ने बताउनु भएको हो। उहाँले आफूलाई सहमहामन्त्री पदमा उठ्न नदिए आफ्नै ढंगले महामन्त्री पदमा उम्मेद्वार दिने दावी समेत गर्नुभएको छ। उहाँले पार्टीका शीर्ष नेताहरूले महाधिवेशनमा दोस्रो तहका नेताहरूमाथि दमन गरे छुट्टै प्यानल बनाएर विद्रोहमा उत्रिने चेतावनी पनि दिनुभयो। उहाँले भन्नुभयो, म अहिलेसम्म डाक्टर शेखर कोइरालाको पक्षको मान्छे हो, यसमा लजाउने कुरा नै भएन। मैले आगामी महाधिवेशनमा सहमहामन्त्री दिनुहोस् भन्छु। म अरू जस्तो तपाईहरूसँग झुटो बोल्दिनँ। म माथिबाट तल झर्ने मान्छे होइन, तलबाट माथि जाने मान्छे हो। मेरो जीवन पनि त्यस्तै छ। सुकुम्बासीको छोरो अहिलेसम्म यहाँ आइपुगेको छु। सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति आग्रह गर्छु। उहाँले भन्नुभयो, उहाँहरूले दिनु भएन भने नयाँ ढंगले सोच हुन्छ, महामन्त्रीमा मेरो उम्मेद्वार जान्छ वा उपसभापतिमा जान्छु। यो पटक सभापतिमा भने जाँदिन। यदि त्यसमा पनि समस्या आएछ भने सभापतिको लागि स्वच्छ छवि भएको नयाँ उम्मेद्वार घोषणा गरेर विद्रोहमा जान्छौँ। उहाँले पार्टीका वर्तमान महामन्त्री गगन कुमार थापाले चलाएको पार्टी आफूहरूले देखिसकेको भन्दै आफूले चलाएको पार्टी जनतालाई देखाउने इच्छा रहेको समेत बताउनु भएको छ।
हिउँदयामसँगै नदीमा जल सतह कम हुँदा विद्युत उत्पादन घटेसँगै आपूर्ति व्यवस्थापन गर्न नेपाल विद्युत प्राधिकरणले भारतबाट बिजुली आयात गर्न सुरु गरेको छ। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार विद्युतको माग व्यवस्थापन गर्न पौषदेखि भारतबाट आयात सुरु गरिएको हो। हाल नेपालमा पिक आवरमा विद्युत माग 2300 किलोवाट छ, तर उत्पादन भने 1800 किलोवाट मात्रै छ। विद्युतको आपूर्ति व्यवस्थापन गर्न दैनिक 150 देखि 200 मेगावाट भारतबाट आयात भइरहेको ढकालले जानकारी दिनुभएको छ। हालसम्म नेपालले भारतबाट दैनिक 1054 मेगावाट विद्युत आयात गर्ने अनुमति छ। यो अनुमति डिसेम्बर 31 अर्थात् पौष 17 गतेसम्मलाई मात्र छ। भारतको केन्द्रीय विद्युत प्रसारणले कार्तिकमा प्राधिकरणलाई एनर्जी एक्सचेन्ज मार्केटबाट 1054 मेगावाट राउन्ड the clock विद्युत खरिद गर्न सक्ने गरी स्वीकृति दिएको छ। यो विद्युत नेपालको ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट 600 मेगावाट, बिहारबाट 300 मेगावाट, मैनिया सम्पतिया अन्तर्देशीय प्रसारण लाइनबाट 50 मेगावाट र टनकपुर महेन्द्रनगरबाट 54 मेगावाट गरी कुल 1054 मेगावाट विद्युत एक्सचेन्ज मार्केटबाट बिड मार्फत खरिद गर्न पाउने स्वीकृति छ। विद्युत खरिद गर्न हाल भारतले प्रदान गरेको स्वीकृति डिसेम्बर पछि रिभ्यू गर्नेछ। नदीको जल सतह घटेसँगै नेपालसँगै भारतका जलविद्युत परियोजनाको उत्पादन दैनिक रूपमा घट्दो छ। यस्तो हिउँदमा दिन प्रतिदिन विद्युत उत्पादन घट्ने क्रम बढ्ने गर्छ। आगामी दिनमा विद्युत आपूर्ति सहज बनाउन भारतबाट थप आयात बढाउनु पर्ने आवश्यकता छ। यस्तोमा हालको विद्युत खरिद अनुमतिको म्याद गुज्रिने क्रममा छ। अब भारतले नेपाललाई कसरी विद्युत खरिद गर्ने स्वीकृति प्रदान गर्छ भन्ने विषय महत्त्वपूर्ण रहेको छ। हालसम्मको सम्झौता 24 घण्टा नै विद्युत उपलब्ध गराउने हो, तर डिसेम्बरपछि भारतले यस सम्झौता रिभ्यू गर्ने गर्छ। हालकै सम्झौता कायम रहे विद्युत आपूर्तिमा सहजता हुने ढकालले बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले राज्यले निर्माण व्यवसायमाथि आतंक बढाएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित बागमती प्रदेश निर्माण व्यवसाय महासंघको 5औं वार्षिक साधारण सभामा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मुख्यमन्त्री बानियाले विकास निर्माणको कार्यलाई अगाडि बढाउने नाममा स्टन्टबाजी नगर्न पनि तीनवटै तहका सरकारलाई सचेत गराउनु भएको छ। उहाँले विधि र प्रक्रिया नपुर्याई टेन्डर आह्वान गर्ने कामले पनि विकास निर्माणको कामले गति लिन नसकेको बताउनु भएको छ। मुख्यमन्त्री बानियाले निर्माण व्यवसायहरूलाई बैंकहरूले पनि पछिल्लो समय दुःख दिने गरेको समेत बताउनुभयो। मुख्यमन्त्री बानियाले प्रधानमन्त्री मन्त्रीले समेत आफूले काम गरेको देखाउनका लागि गैर कानुनी ढंगले टेन्डर आह्वान गर्ने लगायतका कामहरू गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीहरूको मान मर्दन गरेको आरोप लगाउनु भएको छ। बागमती प्रदेश निर्माण व्यवसाय महासंघको साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण व्यवसाय र निर्माण उद्योगीहरूमा निर्मम प्रहार गरिरहेको बताउनु भएको छ। ऊर्जा, जलस्रोत, सिंचाई, भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्रीले असभ्य भाषाबाट निर्माण व्यवसायीहरूमाथि प्रहार गरिरहेको बताउनु भएको छ। मन्त्री घिसिङको कदमले व्यवसायीहरू हतोत्साहित भएको पनि उहाँले बताउनुभयो। मन्त्रीले निर्माण उद्योगलाई धाराशायी बनाइरहनु भएको आरोप लगाउँदै असन्तुष्ट र विद्रोहबाट बनेको सरकारले पछ्याएको बाटो पनि विगतका दिनको भन्दा फरक पाउन नसकेको उहाँले बताउनु भएको छ। अध्यक्ष सिंहले विगतको सरकारी संयन्त्रको प्रयोग गरी राजनैतिक स्वार्थ पूरा गर्न गरिएको र अन्तरिम सरकारले पनि त्यसैलाई निरन्तरता दिएको बताउनु भएको छ। नेपाल र भारतबीच पर्यटन साझेदारीलाई थप सुदृढ बनाउने उद्देश्यका साथ पोखरामा आयोजित दोस्रो इन्डिया नेपाल टुरिज्म मिट सफलतापूर्वक सम्पन्न भएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावास, नेपाल पर्यटन बोर्ड र पोखरा पर्यटन परिषदको संयुक्त आयोजनामा भएको उक्त कार्यक्रम विशेष गरी उत्तर प्रदेश र गण्डकी प्रदेश बीचको पर्यटन सहकार्य विस्तारमा केन्द्रित थियो। कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पोखरा र मुक्तिनाथलाई केन्द्रमा राखेर भारतसँग बढ्दो पर्यटन सहकार्यलाई स्वागत योग्य कदम भएको बताउनु भएको छ। उहाँले यो सहकार्यले दुवै देशका पर्यटकीय गन्तव्यहरूलाई अन्तर्राष्ट्रिय स्तरमै प्रवर्धन गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले नेपाल भ्रमण गर्ने विदेशी पर्यटक मध्ये भारत सबैभन्दा ठूलो स्रोत मुलुक भएको उल्लेख गर्दै धार्मिक, सांस्कृतिक, साहसिक र प्रकृतिमुखी पर्यटन मार्फत दुवै देश लाभान्वित हुने पनि बताउनु भएको छ। भारतीय राजदूतावासका नियोग उपप्रमुख डाक्टर राकेश पाण्डेले कनेक्टिभिटी सुधारले अन्तर्देशीय पर्यटनमा नयाँ गति दिएको भन्दै धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किटका संयुक्त प्रवर्धनमा सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। उत्तर प्रदेश पर्यटनका सहनिर्देशक दिनेश कुमारले उत्तर प्रदेशका प्रमुख पर्यटन परिपथहरू र आगामी माघ मेलाको विशेष आकर्षणबारे प्रस्तुति दिनुभएको थियो। कार्यक्रमको मुख्य आकर्षण B2B सत्रमा भारतबाट 10 जना र नेपालबाट 60 जना पर्यटक व्यवसायी तथा टुर अपरेटरहरूको सहभागिता रहेको थियो। अपराजित एफएफ इस्ट बंगाललाई हराउँदै साफ महिला क्लब च्याम्पियनसिपको पहिलो संस्करणको उपाधि उचाल्ने लक्ष्यसहित मैदानमा उत्रदैछ। नेपालको लिग च्याम्पियन एफएफ र भारतीय league champion East Bengal club आज त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। दक्षिण एसियाली फुटबल महासंघ साफले यस क्षेत्रको फुटबल विकास गर्ने उद्देश्य अनुरूप क्लब च्याम्पियनसिपको अवधारणा सुरु गरेको हो, जहाँ एफएफ र इस्ट बंगाल दुवै अपराजित रहँदै उपाधि भिडन्त तय गरेका छन्। तुलनात्मक रूपमा एफएफ भन्दा इस्ट बंगाल बलियो देखिन्छ। यद्यपि लिगको अन्तिम खेलमा दुवै टोलीले गोलरहित बराबरीको नतिजामा चित्त बुझाएका थिए। यस च्याम्पियनसिपमा 5 क्लब सहभागी रहेका थिए। इस्ट बंगालले नेपाली टोली एपीएफसँग प्रतिस्पर्धा गर्नु अघि 3 टोलीमाथि गोलको वर्षा नै गरेको थियो, तर एपीएफसँग इस्ट बंगालको आक्रामक अग्रपंक्तिले रक्षा पंक्ति पार गर्न सकेन। इस्ट बंगालकी स्टार स्ट्राइकर फजिला राष्ट्रिय टोलीकी सदस्य रहेको एपीएफको रक्षा पंक्तिले रोकिदियो। गोल स्कोरिङमा समस्या देखिएको एपीएफ र आक्रामक अग्रपंक्ति बीच हुने फाइनल रोमाञ्चक हुने अनुमान गरिएको छ। विपक्षीलाई सजग हुन नदिन इस्ट बंगालले लिगको अन्तिम खेलमा आफ्नो बलियो पक्ष देखाउन नचाहेको पनि हुन सक्छ। घरेलु दर्शकको राम्रो साथ पाए पनि एपीएफका लागि उपाधि जित्ने लक्ष्य भने कठिन बन्न सक्छ। एपीएफका प्रशिक्षक जीवेश पाण्डेले फाइनलका लागि मानसिक र शारीरिक रूपमा आफ्नो टोली तयार रहेको बताउँछन् र उत्कृष्ट दिने प्रतिक्रिया दिएका छन्। उनले पछिल्लो खेलमा अङ्क बाँडे पनि यसपल्ट राम्रो खेल खेल्ने उल्लेख गरेका छन्। गोल स्कोरिङमा एपीएफ चुकिरहेको थियो। प्रशिक्षक पाण्डेले पछिल्लो 2 दिनमा त्यसमा नै काम गरेको र फाइनलमा सुधार हुने अपेक्षा गरेका छन्। प्रशिक्षक पाण्डेले इस्ट बंगाल पनि बलियो टोली रहेको उल्लेख गरेका छन्, तर आफ्नो टोली उनीहरूभन्दा बलियो बन्ने उनको विश्वास छ। दर्शकको राम्रो साथ हुनुले आफ्नो टोलीका लागि उत्प्रेरणा मिल्ने प्रशिक्षक पाण्डे बताउँछन्। लामो समयदेखि देशले नै महिला फुटबलको उपाधि जित्न नसकेकाले यसपल्ट यो अवसर रहेको उनी बताउँछन्। उनले रक्षा पंक्ति र अट्याकिङमा राम्रो गर्ने बताए। विपक्षीको रणनीति अनुरूप खेल्ने प्रशिक्षक पाण्डेले बताएका छन्। टोलीमा चोटको समस्या भए पनि राम्रो खेल्ने उनले विश्वास गरेका छन्। राष्ट्रिय टोलीका नै अधिकांश खेलाडी रहेकाले नतिजा राम्रो आउने उनको दाबी रहेको छ। नेपाल ओलम्पिक कमिटी एनओसीले 14 खेलाडीलाई छात्रवृत्ति प्रदान गरेको छ। एनओसीले शुक्रबार एक कार्यक्रम गर्दै छात्रवृत्ति प्रदान गरेको हो। एनओसीले सन् 2028मा हुने एलए ओलम्पिक, विश्व एसियाली खेलकुद 2026 र डकार युथ ओलम्पिक 2026 का 14 खेलाडीलाई छात्रवृत्ति प्रदान गरेको हो। एलए ओलम्पिकका लागि विभिन्न 8 खेलका खेलाडीहरूले तयारीका लागि मासिक 1125 अमेरिकी डलरको छात्रवृत्ति पाएका छन्। यसरी ओलम्पिक छात्रवृत्ति पाउने खेलाडीमा ब्याडमिन्टनका प्रिन्स दाहाल, साइक्लिङका उषा खनाल, गल्फका सद्भावना आचार्य, जुडोकी मनिता श्रेष्ठ प्रधान, टेबल टेनिसकी युवाना थापा, टेनिसकी शिवाली गुरुङ, स्पोर्ट्स क्लाइम्बिङकी तेन्जिङ बोटिन राई, पौडीकी एर्भिक श्रेष्ठ रहेका छन्। विश्व एसियन एसियाली खेलकुदका लागि आर्चरीका तिलक पुन मगर, बक्सिङका चक्रबहादुर थापा, करातेका एरिका गुरुङ र सानुमाया थिङ तथा उसुकी सुस्मिता तामाङले छात्रवृत्ति पाएका छन्। युथ ओलम्पिक गेम्सका लागि रश्मि तामाङले पनि छात्रवृत्ति पाउनेछिन्। एसियन र युथ ओलम्पिकका लागि छात्रवृत्ति पाउनेले मासिक 50,000 रुपियाँ पाउनेछन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गर्ने युवा आन्दोलनका एक प्रमुख नेताको मृत्युपछि त्यहाँ हिंसा चर्किएको छ। शरीफ ओस्मान हादीलाई गत साता ढाकाको एक मस्जिदबाट बाहिर निस्कने क्रममा नकाबधारी आक्रमणकारीहरूले गोली हानेका थिए र बिहिबार सन् 2024 को आन्दोलनपछि बंगलादेशका अधिकारीहरूले पहिलो पटक चुनावको मिति घोषणा गरेको एक दिनपछि गोलाबारी भएको हो। चुनावमा हादीले स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्ने योजना बनाइरहेका थिए। बिहिबार उनको मृत्युको खबर सार्वजनिक हुने बित्तिकै उनका सयौं समर्थकहरू राजधानीको एउटा चोकमा विरोध प्रदर्शनमा भेला भएका थिए। पछि प्रदर्शनकारीहरूले बंगलादेशका अग्रणी पत्रिका the daily star र प्रोथोम अलीको कार्यालयमा तोडफोड गरे, जसमध्ये एउटा भवनमा आगजनी पनि गरियो। सयौं मानिसहरू त्यहाँ भेला भएका थिए र आक्रमण गरेका थिए, एक प्रहरी अधिकारीले बीबीसी बंगाललाई भनेका छन्। घटनास्थलमा सेना तैनाथ गरिएको थियो भने अग्नि नियन्त्रकहरूले भवनभित्र फँसेका पत्रकारहरूलाई उद्धार गरेका थिए। 32 वर्षीय हादी प्रदर्शनकारी विद्यार्थीहरूको समूह इन्कबाल मञ्चका एकजना वरिष्ठ नेता र छिमेकी भारतका एक स्पष्ट आलोचक थिए। अहिले हसिना भारतमा सो निर्वासनमा छिन्। बंगलादेशका राजनैतिक दलहरूले उनको निधनमा शोक व्यक्त गर्दै अन्तरिम सरकारलाई दोषीहरूलाई न्यायको कठघरामा ल्याउन आग्रह गरेका छन्। नोबेल पुरस्कार विजेता मोहम्मद युनिसले हादीको मृत्यु देशका लागि अपूरणीय क्षति भएको बताएका छन्। युनिसले बंगलादेशको अन्तरिम सरकारको नेतृत्व गर्छन्। बिहिबार टेलिभिजनमा प्रसारण गरिएको भाषणमा उनले भने, प्रजातन्त्रतर्फ अगाडि बढिरहेको देशको यात्रालाई डर, आतंक वा रक्तपातले रोक्न सक्दैन। अन्तरिम सरकारले शनिबार राष्ट्रिय शोकको घोषणा गरेको छ। हादीलाई गोली लागे लगत्तै युनिसले त्यो पूर्व नियोजित हमला भएको र षड्यन्त्रकारीहरूको उद्देश्य चुनावलाई बिथोल्ने रहेको बताएका छन्। निर्वाचनमा बाधा पुर्याउने उद्देश्यले गरिएको कुनै पनि प्रकारको हिंसा सह्य हुँदैन, युनिसले भनेका छन्। देशको राजनैतिक परिदृश्यका लागि यो घटनाक्रम चिन्ताजनक विषय हो। अनुसन्धान जारी छ र गोलाबारीसँग जोडिएका शंका गरिएका कैयौं मानिसहरूलाई गिरफ्तार गरेर हिरासतमा राखिएको छ। हसिना गत वर्ष अगस्त 5 तारिकमा भागेर भारत गएकी थिइन्। नोभेम्बरमा उनलाई मानवता विरुद्धको अपराधको मुद्दामा मृत्युदण्डको सजाय सुनाइएको थियो। उनी प्रदर्शनकारीहरू विरुद्ध घातक बल प्रयोग गर्न अनुमति दिएको मुद्दामा दोषी ठहरिएकी थिइन्। प्रदर्शनका क्रममा 1400 मानिसको ज्यान गएको थियो।
अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो कार्यकाल राष्ट्रपति नियुक्त भए यता 389वटा गोलीकाण्डका घटनाहरू भएका छन्। गन भायोलेन्स अर्काइभका अनुसार अघिल्लो वर्षभरि अमेरिकामा 500वटा गोलीकाण्डका घटना भएका थिए। विशेष गरी विद्यालय तथा कलेजहरूमा यस्ता घटनाहरू बढिरहेका छन्। यस्ता गोलीकाण्डमा विदेशीसँगै अमेरिकी नागरिकहरूको पनि संलग्नता भेटिएका छन्। दुईवटा गोलीकाण्डको घटनालाई लिएर भने अमेरिकाले आप्रवासन नीतिमै कडाई गरेको छ। अमेरिकाको वासिङटन डिसी स्थित व्हाइट हाउस नजिक नेसनल गार्डका दुई सुरक्षाकर्मीमाथि गोली चलेको घटनापछि 19 देशका नागरिकहरूले पाएको ग्रीन कार्ड पुनरावलोकन गर्ने निर्णय गरिएको थियो। घटनामा अफगानिस्तानका नागरिक रहमान उल्लाह लाकनवालको संलग्नता भेटिएको थियो। त्यसपछि ट्रम्पले अफगानिस्तान, म्यानमार, चाड, कंगो गणतन्त्र, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan, Yemen, Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकहरूले पाएको ग्रीन कार्ड पुनरावलोकन गर्ने निर्णय गरेका थिए। केही दिन अघि मात्रै सुरक्षा जोखिम बढेको भनेर ट्रम्पले बुर्किना फासो, माली, नाइजर, दक्षिण सुडान र सिरियाका नागरिकहरूलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय गरे। ट्रम्पले शुक्रबार भने डिभी लोटरी कार्यक्रम बन्द गर्न त्यहाँको गृह मन्त्रालयलाई निर्देशन दिएका छन्। ट्रम्पको निर्देशनपछि गृहमन्त्री क्रिस्टी नोएमले डिभी कार्यक्रम बन्द गर्ने घोषणा गरेकी छन्। डिभी कार्यक्रम बन्द गर्ने घोषणाको पछाडि पनि गोलीकाण्डकै घटना जोडिएको छ। गत नोभेम्बरको दोस्रो साता अमेरिकाको रोड आइल्यान्ड राज्य स्थित प्रोभिडेन्स सहरको ब्राउन विश्वविद्यालयको इन्जिनियरिङ भवनमा अन्धाधुन्दा गोली चलेको थियो। विश्वविद्यालयमा परीक्षा चलिरहँदा भएको गोलीकाण्डमा दुईजनाको घटनास्थलमा मृत्यु भएको थियो। त्यतिबेला 8 जना घाइते भएका थिए। उक्त घटनामा पोर्चुगलका नागरिक 48 वर्षीय क्लाउडियो म्यानुअल नेभेट्स भेलेन्टीको संलग्नता भेटिएको छ। उक्त व्यक्ति एमआईटी युनिभर्सिटीका प्राध्यापकको हत्यामा पनि संलग्न रहेको खुलेको भनेर अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले लेखेको छ। उक्त व्यक्ति पनि शुक्रबार मृत भेटिएका छन्। उनले आत्महत्या गरेको हुन सक्ने सीएनएनले जनाएको छ। गोलीकाण्डमा संलग्न भएका व्यक्ति डिभी लोटरी कार्यक्रमबाटै 8 वर्ष अघि अमेरिका प्रवेश गरेका थिए। त्यसपछि उनले अमेरिकाको ग्रीन कार्ड नै प्राप्त गरेका थिए। उनी ब्राउन विश्वविद्यालयकै पूर्व विद्यार्थी समेत रहेको खुलेको छ। डिभी कार्यक्रमबाट आएका व्यक्ति गोलीकाण्डमा संलग्न भेटिएपछि ट्रम्प प्रशासनले डिभी लोटरीको कार्यक्रम नै स्थगित गर्ने तयारी गरेको हो, तर त्यसको कार्यान्वयन जटिल रहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। युरोपेली युनियनका नेताहरूले युक्रेनलाई 90 अर्ब युरो ऋण उपलब्ध गराउने सम्झौता गरेका छन्। रुसको रोक्का गरिएको सम्पत्ति प्रयोग गर्ने विषयमा सहमति नजुटेपछि युएले आफ्नै बजेटबाट ऋण दिने निर्णय गरेको हो। ब्रसेल्समा भएको शिखर सम्मेलनमा एक दिनभन्दा लामो छलफलपछि उक्त सहमति भएको हो। नेताहरूले उक्त रकमले आगामी 2 वर्षका लागि युक्रेनको सैन्य र आर्थिक आवश्यकता पूरा गर्ने बताएका छन्। यु प्रमुख एन्टोनियो कोस्टाले सामाजिक सञ्जाल एक्समा लेख्दै आफूहरूले गरेको प्रतिबद्धता पूरा गरेको उल्लेख गरेका छन्। यो ऋण युएको साझा बजेटको ग्यारेन्टीमा उपलब्ध गराइनेछ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपमा रोक्का गरिएको करिब 200 अर्ब युरो बराबरको रुसी सम्पत्ति प्रयोग गर्न युए नेताहरूलाई आग्रह गरेका थिए, तर उक्त रकमको ठूलो हिस्सा बेल्जियममा छ। बेल्जियमले दायित्व बाँडफाँडको ग्यारेन्टी माग गरेपछि अन्य देशहरू त्यसमा सहमत हुन सकेनन्। बेल्जियमका प्रधानमन्त्रीले रोकका सम्पत्ति प्रयोग गर्नुको साटो ऋण लिने निर्णयले युरोपभित्रको अराजकता र विभाजन टरेको प्रतिक्रिया दिएका छन्। उनले यु एकताबद्ध रहेको दावी समेत गरे। युक्रेन अहिले गम्भीर आर्थिक सङ्कटको नजिक छ। राष्ट्रपति जेलेन्स्कीले वसन्त ऋतुसम्म आर्थिक सहयोग नपाए युक्रेनले ड्रोन उत्पादन नै घटाउनु पर्ने अवस्था आउने चेतावनी दिएका थिए। युएको अनुमान अनुसार युक्रेनलाई आगामी 2 वर्षसम्म टिकाइ राख्न थप 135 अर्ब युरो आवश्यक पर्छ र अप्रिल महिनादेखि त्यहाँ नगद अभाव सुरु हुने देखिन्छ। जर्मन चान्सलर फ्रेडरिक मर्जले ऋण दिने यो निर्णयले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई स्पष्ट सन्देश दिएको बताएका छन्। यसअघि रुसले आफ्नो पैसा प्रयोग नगर्न युए नेताहरूलाई चेतावनी दिएको थियो, तर पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले आफूहरूले परिस्थितिको सामना गर्नुपर्ने बताएका थिए। अमेरिकी प्रतिबन्धको सम्भावित खतरा टार्न सामाजिक सञ्जाल कम्पनी टिकटकले लगानीकर्ताहरूसँग संयुक्त उद्यम जोइन्ट भेन्चर सम्झौतामा हस्ताक्षर गरेको छ। यस सम्झौताले टिकटकलाई संयुक्त राज्य अमेरिकामा आफ्नो सञ्चालन निरन्तर राख्न र चिनिया स्वामित्वमा प्रतिबन्धको खतराबाट जोगिन मार्ग प्रशस्त गरेको छ। एएफपीले अध्ययन गरेको आन्तरिक मेमो अनुसार टिकटकका प्रमुख कार्यकारी अधिकृत सीईओ सौ च्यूले कर्मचारीहरूलाई जानकारी गराउँदै टिकटक र यसको चिनिया मूल company ByteDance, Oracle, Silver Lake तथा अबुधाबी स्थित एमजीएक्सलाई प्रमुख लगानीकर्ताका रूपमा समेटेर नयाँ अमेरिकी एकाइ गठन गर्न सहमत भएको बताएका छन्। ओरेकलका कार्यकारी अध्यक्ष तथा संस्थापक ल्यारी एलिसन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दीर्घकालीन सहयोगी मानिन्छन्। भारतले चेतावनी नदिई भारतीय बाँधबाट पानी छोडेर पानीलाई हतियारका रूपमा प्रयोग गरेको पाकिस्तानले गम्भीर आरोप लगाएको छ। उपप्रधानमन्त्री तथा विदेश मन्त्री इसाक दारले शुक्रबार यस्तो कदमले विश्व बैंकको मध्यस्थतामा सन् 1960मा भएको सिन्धु जल सन्धिको उल्लङ्घन गरेको र यसले क्षेत्रीय शान्ति तथा स्थिरतालाई गम्भीर खतरा पुर्याएको बताएका छन्। पाकिस्तानको विदेश मन्त्रालयले चेनाब नदीमा अनियमित रूपमा पानी छोडिएको विषयमा स्पष्टीकरण माग्दै नयाँ दिल्लीलाई पत्र लेखेको एक दिनपछि दारको यो प्रतिक्रिया आएको हो।
उनका अनुसार भारतले पाकिस्तानको कृषि चक्रको अत्यन्तै संवेदनशील समयमा पानीको प्रवाहमा हेरफेर गरिदिएको छ, जसले किसानको जीविकोपार्जन मात्र नभई देशको खाद्य तथा आर्थिक सुरक्षालाई समेत उच्च जोखिम पारेको छ। चिनाब नदीबाट हालै भएको अनियमित पानी छोडाई यसै हप्ता पत्ता लागेको उनले बताएका छन्। दारले यस्तो कार्यलाई अवैध र गैर जिम्मेवारपूर्ण भन्दै यसबाट पाकिस्तानमा मानवीय सङ्कट सिर्जना हुन सक्ने चेतावनी दिएका छन्। पाकिस्तान र भारत बीचको सम्बन्ध ऐतिहासिक रूपमा तनावपूर्ण रहँदै आएको छ। सन् 1947मा ब्रिटिस औपनिवेशिक शासनबाट स्वतन्त्रता प्राप्त गरे यता दुवै देशबीच दुई पटक युद्ध समेत भइसकेको छ। पाकिस्तानको आरोपमा भारत सरकारको तर्फबाट तत्काल कुनै आधिकारिक प्रतिक्रिया भने आएको छैन। यसअघि सेप्टेम्बर महिनामा पनि यस्तै कदमका कारण बाढीको अवस्था झनै बिग्रिएको र पूर्वी पाकिस्तानमा सयौं गाउँ ध्वस्त भएको अधिकारीहरूले बताएका थिए। त्यतिबेला भारतले मनसुन जन्य वर्षासँगै सम्भावित बाढीबारे पाकिस्तानलाई सचेत गराएको दावी गरेको थियो। अमेरिकी सिनेटले आर्थिक वर्ष 2026 का लागि 901 अर्ब डलरको राष्ट्रिय रक्षा प्राधिकरण ऐन पारित गरेको छ। यो विधेयक अब राष्ट्रपति डोनाल्ड ट्रम्पको टेबलमा हस्ताक्षरका लागि पुगेको छ। विधेयक 77 का विरुद्ध 20 मतले पारित भएको हो, जसमा दुवै पार्टीको व्यापक समर्थन देखिएको छ। हाउस र सिनेटले आफ्ना छुट्टा छुट्टै संस्करणहरूलाई मिलाएर यो सम्झौता संस्करण तयार पारेका थिए, जसलाई हाउसले गत हप्ता पारित गरेको हो। 3000 पृष्ठभन्दा बढी लामो यो विधेयकमा सैनिकहरूलाई करिब 4% तलब वृद्धि, पेन्टागनको हतियार खरिद प्रक्रियालाई तीव्र बनाउने सुधार, अमेरिकी गोल्डेन डोम मिसाइल रक्षा प्रणालीको विकास र सैन्य तयारीलाई बढावा दिने प्रावधानहरू समावेश छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यमनमा बढ्दो तनावलाई न्यूनीकरण गर्न सबै पक्षलाई आह्वान गरेका छन्। सुरक्षा परिषदलाई गोप्य ब्रिफिङ दिएपछि पत्रकारसँग कुराकानी गर्दै उनले यमनमा तनाव बढिरहेको र पूर्वी प्रान्तहरूमा नाटकीय नयाँ विकासहरूले स्थिति थप जटिलता बनाएको बताएका छन्। लगभग 48 लाख मानिसहरू घरबाट विस्थापित भएका छन् र 19.5 मिलियनलाई मानवीय सहायता आवश्यक छ, तर आफूहरूका प्रयासहरूले ठूलो चुनौतीहरूको सामना गरिरहेको उनले बताएका छन्। हुती नियन्त्रित क्षेत्रहरूमा सञ्चारको वातावरण असह्य बन्दै गइरहेको पनि बताएका छन्। यमनी पक्षहरू यसअघि शान्ति नजिक पुगेका थिए। अमेरिकी सिनेटले अर्बपति उद्यमी तथा निजी अन्तरिक्ष यात्री जेरेड इसाकम्यानलाई राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा मनोनित नासाको प्रशासकको रूपमा अनुमोदन गरेको छ। इसाकम्यानको मनोनयनलाई 67 का विरुद्ध 30 को मतले अनुमोदन गरिएको छ। ट्रम्पले इसाकम्यानलाई गत डिसेम्बरमा पहिलो पटक मनोनित गरेका थिए, तर मे महिनामा डेमोक्रेटहरूतर्फ उनको विगतका दान र स्पेस एक्सका सीईओ एलोन मस्कसँगको निकट सम्बन्धका कारण चासो व्यक्त भएपछि मनोनयन फिर्ता लिएका थिए। मस्कले ट्रम्पको मनोनयन फिर्ता लिनुभन्दा केही दिन अघि मात्र व्हाइट हाउस छाडेका थिए। त्यसपछि यातायात सचिव सिन डफीले नासाको अन्तरिम प्रशासकको रूपमा काम गर्दै आएका थिए। पछिल्लो मनोनयन स्वीकार गर्दै इसाकम्यानले नासाको मानव अन्तरिक्ष अन्वेषणको अर्को युगको नेतृत्व गर्ने प्रतिबद्ध रहेको बताएका थिए, जसमा चन्द्रमामा अभियान र त्यसभन्दा परका मिसनहरू समावेश छन्। इसाकम्यान पेन्सिल्भेनियामा आधारित भुक्तानी प्रविधि तथा समाधान कम्पनी सिफ्ट फोर पेमेन्ट्सका संस्थापक हुन्। प्यालेस्टाइनी स्रोतहरूका अनुसार पश्चिम बैंकमा इजरायली सेनासँगको झडपमा 4 जना प्यालेस्टाइनीहरू घाइते भएका छन् भने 40 जनालाई गिरफ्तार गरिएको छ। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले बताए अनुसार इजरायली फौजले नाब्लुस सहरमा आक्रमण गरी पुरानो सहरमा छापा मारेको थियो, जसले प्यालेस्टाइनी युवाहरूसँग हिंसात्मक झडप निम्त्याएको थियो। स्रोतहरूका अनुसार इजरायली फौजले युवाहरूमाथि गोली र अश्रु ग्यास प्रहार गरेका थिए भने युवाहरूले ढुङ्गा र खाली बोतल प्रहार गरेर जवाब दिएका थिए। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा नाब्लुसको रफिडिया सरकारी अस्पतालमा गोली लागेर घाइते भएका 4 जनालाई पठाएको उल्लेख छ, जसमध्ये एकजनाको छातीमा गम्भीर चोट लागेको छ। संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालयले डिसेम्बर 11 मा जारी गरेको अपडेट अनुसार सन् 2025 मा पश्चिम बैंकमा इजरायली फौज वा बस्तीवादीहरूबाट मारिएका प्यालेस्टाइनहरूको संख्या 232 पुगेको छ। दक्षिण कोरियाको संवैधानिक अदालतले महाअभियोग लगाएका पूर्व राष्ट्रपति युन सुक योलको गत वर्ष डिसेम्बरमा असफल सैनिक कानून घोषणामा संलग्नताका कारण प्रहरी प्रमुखको महाअभियोगलाई सदर गरेको छ। अदालतको फैसलाले कोरियन राष्ट्रिय प्रहरी एजेन्सीका कमिश्नर जनरल चोजी होललाई तत्काल पदबाट हटाएका छन्। चोको महाअभियोग प्रस्ताव गत वर्ष डिसेम्बर 12 मा राष्ट्रिय सभाले पारित गरेको थियो। उनीमाथि सांसदहरूलाई संसद भवनमा प्रवेश गर्न रोकेको र आपतकालीन सैनिक कानूनको समयमा राष्ट्रिय निर्वाचन आयोगमा प्रहरी अधिकारीहरू खटाएको आरोप थियो। राष्ट्रपति युनले गत वर्ष डिसेम्बर 3 को राति सैनिक कानून घोषणा गरेका थिए, तर राष्ट्रिय सभाले केही घण्टापछि नै त्यसलाई खारेज गरिदिएको थियो। चोमाथिको यो फैसलासँगै संवैधानिक अदालतले सैनिक कानूनबाट उत्पन्न भएका सबै महाअभियोगका मुद्दाहरूको निष्कर्ष निकालेको छ।
सुडानको जारी गृहयुद्धका विषयमा इजिप्टले कडा अडान लिएको छ। सुडानका संक्रमणकालीन सम्प्रभु परिषद अध्यक्ष जनरल अब्देल फत्ताह अल बुर्हानको कायरो भ्रमणका क्रममा इजिप्टले सुडानको एकता, भौगोलिक अखण्डता तथा त्यहाँको स्रोत साधन र जनशक्तिको संरक्षणलाई प्रमुख रातो घेरा भएको घोषणा गरेको छ। इजिप्टको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा सुडानमा जारी तीव्र द्वन्द्व र तनावलाई गम्भीर चिन्ताका साथ हेरेको उल्लेख गर्दै विशेष गरी एल फासेरमा सुडानी नागरिकहरू विरुद्ध भएका भयानक नरसंहार र मानव अधिकारको घोर उल्लङ्घनको निन्दा गरेको छ। इजिप्टले सुडानी भूगोलको कुनै पनि भाग अलग हुन नदिने गरी कुनै समानान्तर निकायको स्थापना वा मान्यता नदिने स्पष्ट पार्दै सुडानको एकता र अखण्डतामा खतरा पुर्याउने कुनै पनि कदमलाई पूर्ण रूपमा अस्वीकार गर्ने बताएको छ। त्यस्तै गरी सुडानी राज्यका संस्थाहरूले संरक्षण र तिनलाई कमजोर बनाउन नदिनु अर्को रातो घेरा भएको उल्लेख गरेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा सकरखण्ड पोषणले भरिपूर्ण सुपरफुड। सकरखण्डको स्वाद गुलियो हुन्छ। सकरखण्ड विभिन्न रङका हुन्छन्। सुन्तला, बैजनी, सेतो तथा पहेँलो। बाहिरपट्टि आलुको बोक्रा जस्तो खैरो हुन्छ, कुनै भित्रपट्टि बैजनी जस्तो त कुनै हल्का सुन्तला र सेतो रङको हुन्छ। यसको आकार प्रकार पनि केही लाम्चो, केही छोटो र केही ठिक्क परेको हुन्छ। जे होस् यसलाई बच्चाले मिठो मानी खान्छन्, वृद्धले औषधि मान्छन्, चिकित्सकहरूले यसलाई सुपर फुड भन्छन्। सुन्तला रङमा बिटा क्यारोटिन बढी हुन्छ भने बैजनीमा एन्थोसायनिन, जसले विभिन्न स्वास्थ्य लाभ दिन्छ। उमालेर खाँदा पोषक तत्त्वहरू बढी बच्छन्, भुट्दा वा फ्राई गर्दा भने केही घट्छ। यो वास्तवमा प्रकृतिको सबैभन्दा शक्तिशाली सुपरफुड मध्ये एक हो। नेपालमा समथर भूभागदेखि पहाडसम्म चिसो तथा गर्मी सबै ठाउँमा यो फल फल्ने गर्छ। जहाँ जहाँ सकरखण्ड पुग्छ त्यहाँ त्यहाँ स्वाद मात्र होइन, स्वास्थ्यको खजाना पनि पुग्छ। सामान्य आलुको तुलनामा सकरखण्डमा भिटामिन ए झन्डै 400 बढी हुन्छ, क्यालोरी कम हुन्छ। त्यसैले विश्व स्वास्थ्य संगठनदेखि हार्वर्डका पोषणविदहरूसम्मले यसलाई विश्वकै सबैभन्दा पोषिलो कन्दमूल मध्ये एक मान्छन्, किनकि यसमा प्रशस्त मात्रामा भिटामिन, खनिज, फाइबर र एन्टिअक्सिडेन्टहरू हुन्छन्। सामान्य आलुको तुलनामा यसमा भिटामिन ए को मात्रा धेरै हुन्छ र ग्लाइसेमिक इन्डेक्स कम हुने भएकाले मधुमेह भएकाहरूका लागि पनि उपयुक्त मानिन्छ। सकरखण्डले आँखा स्वास्थ्य, रोग प्रतिरोधी क्षमता, पाचन, मुटु रोग निवारण, क्यान्सर जोखिम कम गर्न र तौल नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्छ। सकरखण्डले स्वास्थ्यमा कस्तो फाइदा दिन्छ त? आँखाका लागि फाइदाजनक हुन्छ। सकरखण्ड भिटामिन ए को सबैभन्दा राम्रो स्रोत हो। एक मध्यम आकारको सकरखण्डले दैनिक भिटामिन ए को 100% आवश्यकता पूरा गरिदिन्छ। भिटामिन ए ले राति हेर्ने क्षमता बढाउँछ, आँखाको सतह स्वस्थ राख्छ र उमेरसँगै आउने आँखा सम्बन्धी रोग म्याकुलर डिजेनेरेसनबाट जोगाउँछ, रोग प्रतिरोधी क्षमता बढाउँछ। भिटामिन ए, सी र एन्टिअक्सिडेन्टहरूले रक्त कोशिकाहरूको उत्पादन बढाउँछन् र संक्रमणबाट जोगाउँछन्। पाचन प्रणालीलाई स्वस्थ राख्छ। प्रति 100 ग्राममा 3 देखि 4 ग्राम फाइबर हुने भएकाले कब्जियत हटाउँछ, आन्द्राको नियमितता कायम गर्छ र कोलेन क्यान्सरको जोखिम कम गर्छ। फाइबरले प्रिबायोटिकको काम गर्छ, जसले राम्रो ब्याक्टेरिया बिफिडोब्याक्टेरियम र ल्याक्टोबासिलस बढाउँछ। मुटु र रक्तचापका लागि लाभदायक हुन्छ। यसमा पाइने पोटासियमले रक्तचाप नियन्त्रण गर्छ र सोडियमको प्रभाव कम गर्छ। फाइबरले कोलेस्ट्रोल घटाउँछ, मधुमेह नियन्त्रणमा सहयोगी बन्छ। सकरखण्डको ग्लाइसेमिक इन्डेक्स उसिनेकोमा 41 देखि 60 हुन्छ भने यसले रगतमा चिनीको स्तर क्रमशः बढाउँछ। सेतो बोक्राको सकरखण्डको इन्सुलिन सेन्सिटिभिटी बढाउँछ र टाइप 2 मधुमेहमा लाभ दिन्छ। फाइबर र एन्टिअक्सिडेन्टले इन्सुलिन रेसिस्टेन्सको काम गर्छ, क्यान्सरको जोखिम कम गर्छ। सकरखण्डको बिटा क्यारोटिन, एन्थोसायनिन र अन्य एन्टिअक्सिडेन्टहरूले फ्री रेडिकल्सहरूलाई निष्क्रिय गर्छन् र क्यान्सर कोशिकाहरूको वृद्धिलाई रोक्छन्। मस्तिष्क स्वास्थ्य र तनाव कम गर्छ। एन्थोसायनिनले न्युरो इन्फ्लेमेसन कम गरी जसले स्मृति र सिकाइमा सहयोग गर्छ। जनावर अध्ययनहरूमा यसले अल्जाइमर जस्ता रोगहरूबाट जोगाउने देखिएको छ। म्याग्नेसियम र पोटासियमले स्नायुमा तनाव कम गरी पोषण दिने काम गर्छ। छाला तौल नियन्त्रण र अन्य लाभ। भिटामिन सी र एले कोलाजेन उत्पादन गर्छ, छाला चम्किलो बनाउँछ। कम क्यालोरी र उच्च फाइबरले तौल घटाउन सहयोग गर्छ। यसले कलेजोको स्वास्थ्य सुधार्छ, आइरन अब्जर्प्सन बढाउँछ र एन्टी इन्फ्लेमेटरी गुणले बाथ जस्ता रोगहरूमा राहत दिन्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।